स्वागत छ मेयर सर।
एकदम धन्यवाद।
यो फुल त अब हजुरहरूले आज रोपिसक्नु भएको छ, अब यहाँ हुने के के छ यो?
अब यो बराह क्षेत्रको चाहिँ नगरपालिकाकै मुख्य यो बजार चक्रहटी बस पार्कदेखि हामी यो चाहिँ मुनाल चोक हुँदै महेन्द्र गेट, यता बाङ्गे बजार, त्यो पछाडि सोमबारेदेखि के अरे पाङ्गे जोड्ने बाटोको यो सौन्दर्यीकरणको लागि हामी लागिरहेका छौँ। विशेष गरी अहिले हामी मुनाल चोकमा छौँ। यो चाहिँ मुनाल चोकमा चाहिँ डिभाइडर सहितको चाहिँ 4 लेनको बाटो बनिरहेको छ। यसमा सौन्दर्यीकरण गर्नको निम्ति हामीले चाहिँ फुलको चाहिँ अहिले आज देवाहुति गर्दैछौँ, हामीले रोप्दैछौँ। अब यसमा अब पोल बस्छ, बत्ती, लाइटको बत्ती बस्छ यसमा। त्यसको साथसाथै अहिले चाहिँ फुल आज चाहिँ उत्साहको साथ चाहिँ नगर प्रहरी, त्यस पछाडि चाहिँ वाइस च्याम्पियनहरू, स्थानीयवासी, प्रमुख प्रशासन अधिकृतज्यू, लेखा अधिकृतज्यू, कर्मचारी साथीहरू लगायतको चाहिँ त्यो उत्साहजनक उपस्थितिमा जिम्मा चाहिँ यो फुल रोप्ने काम, यसलाई व्यवस्थापन गर्ने फुल रोप्ने कामहरू भइरहेको छ। यसले मलाई लाग्छ यसको शोभा, यो ठाउँको शोभा नै राम्रो शोभा दिन्छ भन्ने मैले ठानेको छु। र विशेष गरी यो हाम्रो मुख्य सडक हो, मुख्य बजार हो। बजार चाहिँ एकदमै उत्कृष्ट हुनुपर्छ, वातावरणको हिसाबले, सरसफाइको हिसाबले हरेक कुरा हुनुपर्छ। र मलाई यो पनि विश्वास छ यहाँको यो Munal Chowk, bus park, Mahendra gate एरियाका मान्छेहरू आफै जागरुक हुनुहुनेछ, आफ्नो सरसफाइ आफै गर्नुहुनेछ, फोहोर रहित यो समाज निर्माण गर्नमा उहाँहरूको भूमिका अहम रहनेछ भन्ने मैले ठानेको छु। र त्यस अनुरूप नै आज हामी यो चाहिँ डिभाइडरभित्र रहेको चाहिँ ठाउँमा जब चाहिँ फुल रुखकोलाई रोप्दैछौँ। यसले यहाँको सौन्दर्यलाई चाहिँ सौन्दर्यीकरण दिन्छ भन्ने मैले ठानेको छु। र यसमा सबैले बचाउनको लागि सबमा यसमा हातमालो गर्न र सम्पूर्ण बराह क्षेत्रवासीले आफ्नो एरिया सरसफाइमा जोड दिनुहोस्, लाग्नुहोस्। त हामी तपाईँको साथमा छौँ। हामीले गर्ने कुरामा एकदमै हामी गर्छौँ, निश्चिन्त भएर साथ दिन्छौँ। नै स्वच्छ सफा भयो भने, हराभरा भयो भने त्यहाँ भगवान्को वास हुन्छ। यो बराह क्षेत्र नगरपालिका पवित्र भूमि हो, पावन भूमि हो, धरतीको पहिलो तीर्थस्थल भएको ठाउँ हो, त्यस्तो ठाउँ हो। त्यस कारणले गर्दा सरसफाइमा बढी ध्यान दिनुपर्छ। त्यसको निम्ति सबै बराह क्षेत्रवासी, सबै वडावासी, आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीमा मेरो विनम्रतापूर्वक आग्रह, आफ्नो घर अगाडि कम्तीमा तपाईँ टाढा जानु परेन, आफ्नो घर अगाडि कम्तीमा सफाइमा ध्यान दिनुहोस्, सरसफाइ गर्नुहोस्, बोट बिरुवा रोपिदिनुहोस्, फुल रोपिदिनुहोस्। त्यति गर्नुभयो भने समस्त बराह क्षेत्र नै सौन्दर्यीकरणमा राम्रो हुन्छ, अब्बल हुन्छ, सरसफाइ हुन्छ र यो भगवान्को वास हुन्छ। त्यस कारणले गर्दा यसमा लाग्न आग्रह गर्न चाहन्छु र विशेष धन्यवाद भन्न चाहन्छु बराह क्षेत्र नगरपालिकाका प्रमुख प्रशासक अधिकृत, लेखा अधिकृत, खानेपानीका चाहिँ प्रमुख लगायत नगरपालिका साथीहरू, कर्मचारी साथीहरू र यो Munal Chowk, Mahendra gate, bus park एरियाका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैमा धन्यवाद भन्न चाहन्छु। उहाँको साथ उत्साह साथ सहयोग भएको छ, सपोर्ट भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। मात्रै आफ्नो घर अगाडि सरसफाइमा ध्यान दिनुहोस्, अगाडिको बाटोमा सरसफाइमा ध्यान दिनुहोस्। त्यति भयो भने समग्र बराह क्षेत्र सफा हुन्छ, राम्रो हुन्छ, हराभरा हुन्छ र तपाईँ हाम्रो घरमा भगवान्को वास हुन्छ। यही कुरा राख्न चाहन्छु। धन्यवाद, नमस्कार।